वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरू आएको पनि 3 वर्ष हाराहारी भइसकेको अवस्था हो। जनताका इच्छा आकांक्षाहरू धेरै थिए, प्रतिबद्धता पनि गर्नुभएको थियो चुनाव ताका, कतिसम्म गर्न सक्नु भएको छ अहिलेसम्म आइपुग्दा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब हामीले चुनावी नाराका बेला प्रतिबद्धता गरेको घोराही 14का टोलवासी, घोराही 14का नागरिकहरूलाई हामीले जति चाहिँ गर्न सक्छौँ भन्ने कुरा गरेका थियौँ, त्यसको 60% लगभग हामीले काम गरेका छौँ। हामीले पूर्वाधारकै कुराहरू धेरै गरेका थियौँ। त्यसपछि त्यो करिब चाहिँ हामीले एउटा दुईवटा उदाहरणका लागि मैले तपाईँहरूको बिचमा भन्न चाहन्छु। सुन्दरनगरमा एउटा ट्रस्ट ब्रिज बनाउँछौँ भनेका थियौँ, त्यो हामीले सम्पन्न गरिसकेका छौँ। लखन पार्कलाई एउटा पर्यटकीय क्षेत्र, पर्यटन क्षेत्र, आन्तरिक पर्यटन क्षेत्र बनाउने खोजेका थियौँ, त्यो काम पनि निरन्तर जारी छ, धेरै राम्रो भएको छ। अहिले आन्तरिक पर्यटकको त्यहाँ आवत जावत धेरै बढेको छ र त्यहाँका व्यवसायहरूको पनि व्यापार बढेको छ। र हामीले नेपाल लिमिटेड बैंकको भवन पनि बनाउँछौँ, यसलाई पहल कदमी गर्छौँ भन्ने कुरा भएको थियो। बैंकसँग समन्वय गरेर यो पनि करिब करिब यो दिन ठेका टेन्डर हुनेसम्म हामीले पुऱ्याएका छौँ। अब यो तुरुन्तै टेन्डर हुन्छ। यसको चाहिँ सोइल टेस्ट, इन्जिनियरिङ नक्सा, नक्सा पास सबै प्रक्रिया लगभग लगभग अन्तिम भएको छ। त्यसै गरिकन हामीले बाटो पिच गर्छौँ भनेका थियौँ, धेरै बाटो पिच गरेका छौँ। हामीले वर्गीय बस्तीहरूलाई पनि चाहिँ हामीले हिजो कुनै राज्यको बजेटले नछोएको क्षेत्रहरूमा पनि हामीले बाटो पिच गरेका छौँ, नाला बनाएका छौँ, त्यो बनाउने प्रक्रियामा छौँ। ल अहिले 60% हामीले जो घोराही 14का चाहिँ टोलवासी नागरिकहरूसँग जो प्रतिबद्धता गरेका थियौँ त्यो 60% सम्पन्न गरेका छौँ। 40% अब 2 वर्षमा बाँकी छ, 2 वर्षमा गर्छौँ हामी।
सर, तपाईँहरूको वडामा घोराही बजार पनि पर्छ होइन? बजारवासीलाई भनेर पनि केही सोच गर्नुभएको छ होला, विशेष गरी त अझै व्यापारीहरूलाई भनेर। व्यापारीहरूको गुनासो के पनि छ भने यो व्यावसायिक कर पनि बढी लगाइयो भन्ने कुराहरू र व्यापार व्यवसायको हकहितका लागि पनि केही गर्नुपर्ने हुन्छ विभिन्न निकायसित समन्वय गरेर, त्यो पाटो पनि कसरी अगाडि बढेको छ स्पष्ट पारिदिनुहोस्।
हो, एकदम ठिक हो। 3 वर्षसम्म हामीले व्यवसायिक कर 1 रुपियाँ पनि बढाएन। 3 वर्षसम्म उहाँहरूलाई 3 वर्षसम्म 1 रुपियाँ पनि नबढाएर चाहिँ उहाँहरूको कर लिने काम गरेको छ स्थानीय सरकार घोराही उप–महानगरपालिकाले।
अहिले यो वर्ष 20% व्यवसायिक कर बढाउने भन्ने कुरा भएको छ। त्यो निर्णय अनुसार चाहिँ उहाँहरूलाई हामीले 3 वर्षको अन्तरालमा त धेरै चाहिँ काम पनि त गरेका छौँ नि। उहाँहरूको व्यापार वृद्धिका बारेमा, बाटोघाटो ढल निकासका बारेमा, बाटो एकदमै राम्रो राम्रो पिच अस्फाल्ट पिच गरेर उहाँहरूको चाहिँ व्यापारमा वृद्धि ल्याउने काम गरेका छौँ। र हामीले सामाजिक अभियन्ताका कामहरू पनि चाहिँ उहाँहरूसँग जोडेका छौँ। स्थानीय उत्पादनलाई, हाम्रो नेपालको उत्पादनलाई यस्ता चिजलाई चाहिँ तपाईँहरूले बजारमा ल्याउनुहोस् भन्ने काम गरेका छौँ। त्यसले पनि उहाँहरूलाई धेरै खालको चाहिँ एउटा अपनत्व, समुदायले अपनत्व ठानेर चाहिँ उहाँहरूको व्यापार बढेको छ। त्यसले गर्दा अब उहाँहरूले धेरै भयो भन्ने कुरा चाहिँ एकाएक अहिले 3 वर्ष नबढेको अहिले एकैचोटि 20% बढ्यो भन्ने चाहिँ गुनासो होला। तर त्यो फेरि पैसा उठाएर त्यो कर चाहिँ जो वृद्धि भयो त विकास पनि त वृद्धि हुने हो नि त। त्यसले गर्दा खासै त्यस्तो अन्यथा लिने कुरा चाहिँ व्यवसायहरूबाट एकाध होला, त्यस्तो छैन।
गएको आर्थिक वर्षमा तपाईँहरू यहीँ हुनुहुन्थ्यो, अब धेरै सोच पनि गर्नुभएको थियो होला, यसरी अगाडि बढ्छौँ, यति प्रगति उपलब्धि हासिल गर्छौँ भनेर। अब समग्रमा कस्तो रह्यो त गएको आर्थिक वर्ष, के कति कामहरू गर्न सक्नुभयो वडा अध्यक्षज्यू?
राम्रै रह्यो, एकदमै राम्रो रह्यो। मूल कुरा त के हो भन्दाखेरि दृढ इच्छा शक्तिका साथ समुदायका बिचमा काम गर्नुपर्छ भनेर हामी यो सामाजिक सेक्टरमा आएको हो। त्यसले गर्दा हामी निरन्तर हिजो हामी चाहिँ सरकारी चाहिँ एउटा निकायमा नगरे पनि हामी त सङ्घ संस्थामा काम गर्दै आएको, राजनीति क्षेत्रबाट सामाजिक क्षेत्रबाट हामी काम गर्दै आएको। त्यस कारणले हामीले अप्ठ्यारो केही कुरालाई मानेका छैनौँ। राम्रै छ, सबै समुदायहरूले सहकार्य गर्नुभएको छ र यो वडाले प्रभावकारी कामहरू गरिराखेका छ। हामी ढुक्क छौँ। हामीले हाम्रो देश, हाम्रो चाहिँ बस्ती, हाम्रो चाहिँ वडालाई समृद्धमा लाने कुरा आर्थिक रूपले, विकासका रूपले, सामाजिक रूपले हामीले यो सबै कुरालाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने कुरामा हामी एकदमै सजिलैसँग चाहिँ गरिराखेका छौँ र सहकार्य भइराखेका छ। समुदायले पनि सहयोग गरिराख्नु भएको छ भन्ने।
यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले बजेट प्राप्त गरिसकेको अवस्था होला। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्नुहुन्छ, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने त वडा अध्यक्षज्यू?
अब विशेष प्राथमिकता हामीले कृषि उत्पादनलाई पनि दिने भन्ने छ, व्यापार व्यवसायलाई पनि दिने भन्ने छ, पूर्वाधार विकासमा पनि दिने भन्ने छ र सामाजिक बुझाइका कुराहरूलाई पनि दिने भन्ने छ। र यिनै चारवटा सेक्टरमा हामीले स्वास्थ्य क्षेत्रलाई के अरे चाहिँ खानेपानी, स्वास्थ्य, त्यसपछि चाहिँ हामीले चाहिँ सरसफाइ, शिक्षा, त्यसपछि यस्ता कुरामा चाहिँ सामाजिक कार्यक्रमका पैसा हामीले विनियोजन गरेका छौँ। पूर्वाधार पनि गर्ने, पूर्वाधारहरू पनि सम्पन्न गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। यिनै विषयमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ र हामी गर्छौँ।
सम्भावनाहरू धेरै छन् होला यस वडामा, कुन क्षेत्रलाई अगाडि बढाए समृद्ध बनाउन सकिन्थ्यो वडा, के मान्नु भएको छ र काम गर्ने क्रममा अप्ठ्यारा समस्या चुनौती के हुन् र असहयोगको कारणले गर्दाखेरि केही योजनाहरू अल्पत्र परेको अवस्था हो कि होइन?
हाम्रो घोराही 14मा यस्तो अल्पत्र परेको योजना केही पनि छैन। हामीले प्रदेशबाट, सङ्घबाट, नगरबाट, वडाको चाहिँ बजेट यी सबै सम्पन्न गरेका छौँ। एउटा पनि हामीले अल्पत्र पारेका छैनौँ, हाम्रो सबै सम्पन्न छन्। तर काम गर्ने क्रममा कस्तो हुँदो रहेछ भन्दा ठेक्का टेन्डरका कुरा हुन्छन् ठुला रकमका, दुईटा बाटाहरू चाहिँ अब काम भइराखेको छ। ठेकदारहरूले अलि चाहिँ लापरवाही गरिदिनु भएको छ, भनेको समयमा काम सम्पन्न गरिदिनु भएको छैन, समुदायलाई दुःख भएको छ। यसमा हामीले ठेकदारहरूसँग चाहिँ अब बारम्बार कुराकानी गरिराखेका छौँ, छिटो काम गर्नुहोस्, पैसा भुक्तानी लानुहोस्, छिटो सम्पन्न गर्नुहोस् काम भन्ने कुरा भइरहेछ। ठेकदारहरूको कारणले अलिकति चाहिँ भन्या जस्तो
यो अनुगमन नियमनको पाटोलाई पनि कसरी अगाडि बढाउनु भएको छ त वडा अध्यक्षज्यू?
भएको छैन। अनुगमनको पाटो त हाम्रो घोराही उप–महानगरपालिकामा उपमेयरको संयोजकत्वमा एउटा अनुगमन समिति छ। त्यो समितिले निरन्तर चाहिँ अनुगमन गरिराखेका छ। उहाँहरूले बहानाबाजी गर्नुहुन्छ क्या, असाध्यै बहानाबाजी गर्नुहुन्छ। उपभोक्ता समितिको कुरा त सबै सम्पन्न भएको छ, हामीले समयमै चाहिँ घोराही उप–महानगरपालिकाले दिएको समयभित्र नै हामीले काम सम्पन्न गरेर भुक्तानी लैसक्नु भएको छ, काम सम्पन्न भइसकेको छ, राम्रो राम्रो काम गर्नुभएको छ। तर यो उपभोक्ता समितिले साना रकमहरूको 20-22 लाख 25 लाखसम्मको चाहिँ उपभोक्ता समितिले काम सम्पन्न गरेका छन्। ठुल्ठुला 1.5 करोड 2 करोडका चाहिँ कामहरू ठेका टेन्डर भएका हुन्। यो ठेका टेन्डर काम चाहिँ चित्तबुद्ध गरी समयमा सम्पन्न गर्नु भएको छैन ठेकदारजीहरूले।
बजारबाट फोहोर पनि धेरै निस्किन्छ, हजुरलाई थाहै छ। फोहोर व्यवस्थापनलाई भनेर पनि कसरी अगाडि बढेको छ त वडा, होइन, के गर्न सक्नु भएको छ?
फोहोर व्यवस्थापनलाई त हामीले अब गल्ने फोहोरलाई छुट्टै व्यवस्थापन गर्ने र ग्यास प्लान्टलाई दिने, नगल्ने फोहोरलाई छुट्टै व्यवस्थापन गर्ने, त्यसपछि सेग्रिगेसन गर्ने अनि घोराही उप–महानगरपालिकाको गाडी आइराखेको छ, त्यसले दैनिक उठाइराखेको छ। त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसलाई निरन्तरता दिने कुरा छ। अहिलेसम्म हाम्रो बजार दुर्गन्धित भएको छैन, व्यवस्थापन भएको छ।
सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त? धेरै वडामा के पनि पाइयो भने वडा अध्यक्षज्यू जनप्रतिनिधि र कर्मचारी बीच पनि केही मनमुटावका कुराहरू त्यस्तो छ कि छैन, त्यस्तो हुनुहुन्छ कि हुँदैन, के मान्नु भएको छ?
त्यस्तो हुनु हुँदैन, हाम्रोमा त्यस्तो छैन। हाम्रोमा एकदमै वडाको कर्मचारीहरू र वडाका जनप्रतिनिधिहरूको बिचमा
कुन कुन कुरामा समन्वयहरू सहकार्य हुन्छ तपाईँहरूको?
हाम्रो विशेष गरी दैनिक चाहिँ सेवा प्रदान गर्ने क्रममा त अब हुने नै भयो। अब विकास निर्माणका काम कुरामा पनि चाहिँ तपाईँको विषयगत हिसाबले हुने भयो। जस्तो अब यहाँ इन्जिनियर प्राविधिकहरूसँग पूर्वाधारतिर जाने भयो। अब सामाजिक के अरे चाहिँ यो पञ्जीकरण सम्बन्धी अब जस्तो प्रशासनतिर जाने भयो। यसरी समन्वय हुन्छ र सेवा प्रदान राम्रोसँग भएको छ। कर्मचारीहरू पनि ऊर्जाशील तरिकाले काम गर्नुभएको छ, जनप्रतिनिधिहरू पनि आफ्नो कार्यक्षेत्रमा चाहिँ खट्नु भएको छ, राम्रो छ। हाम्रो त्यस्तो छैन। जनताको एउटा पनि गुनासो त्यो पाउनु गाह्रै होला।
भावी सोच योजना के राख्नुपर्छ वडाले र यो वडालाई समृद्ध बनाउन सकिएला वडा अध्यक्षज्यू?
यो वडालाई समृद्ध बनाउनका लागि हाम्रो घोराही उप–महानगरपालिका 14 मा कस्तो छ भन्नुहुन्छ भने तीन खालको आर्थिक स्थिति भएको मान्छेको बसोबास छ। एउटा व्यापारी वर्ग बस्छ, एउटा चाहिँ तपाईँ किसान पनि छ, एउटा चाहिँ जो दैनिक ज्यालादारी गर्ने समुदायको बस्ती छ। यो तीन प्रकारको बस्ती करिब करिब बराबर बराबर टाइपको छ। र त्यसले गर्दा हामीले के गरेका छौँ भन्दा व्यापारी वर्गका लागि चाहिँ विशेष चाहिँ आफ्नो व्यापार व्यवसायलाई मतलब चाहिँ आफूले आयार्जित बनाउनका लागि तपाईँहरूले हामीले चेतनामूलक कार्यक्रम पनि गरेका छौँ। तपाईँहरूले बजार कम्पिटिसनमा बेच्नुहोस् र स्थानीय उत्पादन, स्थानीय चाहिँ उद्योगहरूको चाहिँ प्रवर्धन गर्नुहोस् भन्ने कुरा गरिरहेछ। त्यसरी चाहिँ निरन्तरता विकास गर्न सकिन्छ। किसानहरूलाई हामीले मल बिउको चाहिँ सहजै मतलब व्यवस्था गर्ने कुरादेखि सिँचाइहरू, कुलाहरू हामीले बनाइदिने कुरा, कुलाका मोडाहरू बनाइदिने कुराले कृषकहरूको आय आर्जनमा चाहिँ अलिकति वृद्धि हुन्छ भन्ने कुराले हामीले त्यस्तो कार्यक्रमलाई फोकस गरेका छौँ। र जो दैनिक ज्यालादारी हो, मजदुर हो, उहाँहरूलाई चाहिँ हामीले सकेसम्म सिपसहितको नागरिक उत्पादन गर्ने भनेर हामीले सिलाइ ट्रेनिङ, त्यसपछि प्लम्बिङ ट्रेनिङ, त्यसपछि चाहिँ हामीले चाहिँ यो के अरे टाइल मार्बलको ट्रेनिङ, यस्ता यस्तामा चाहिँ उहाँहरूले सहभागी गराइराखेका छौँ। र अहिलेसम्म हाम्रो वडाले यिनै कामबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ र यसरी चाहिँ विकास हुनसक्छ भन्ने छ। अब दैनिक सेवाको कुरा त अब वडाले गर्ने नै भयो। बाँकी जस्तो हामीले यो वडालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्दाखेरि हाम्रो यो बजार क्षेत्र हो, त्यस कारणले बाटाघाटाहरू चाहिँ चिल्लो बनाउने, बाटाघाटाहरू सबै चाहिँ पिच गर्ने, त्यसपछि कुलो सही निकास सहितको चाहिँ व्यवस्थापन गर्ने गरी नालाहरू निर्माण गर्ने र खास गरी यो दुई तिनवटा चाहिँ हाम्रो यहाँ अलिकति आन्तरिक पर्यटक क्षेत्र तिनवटा क्षेत्र छ, दुईटा वन छ, एउटा चाहिँ तपाईँको झिङ्गौराको चाहिँ वन छ, त्यसलाई अलि चाहिँ तपाईँको एउटा चिल्ड्रेन पार्कको रूपमा विकास गर्ने भनेर अहिले हामीले सङ्घ सरकारबाट पनि प्रदेश सरकारबाट पनि हामीले चाहिँ बजेटिङ गरेका छौँ। त्यसमा हामीले बजेटिङ चाहिँ अब माग गर्न गएपछि त्यो सम्बोधन भएको छ। त्यसलाई विकास गर्ने कुराले यो वडाको दिगो चाहिँ विकास हुनसक्छ भन्ने छ। स्वास्थ्य क्षेत्रलाई पनि हामीले चाहिँ जोडेका छौँ। स्वास्थ्य क्षेत्र तपाईँको हाम्रो 14 नम्बरबाटै तपाईँको कसरी चाहिँ सेवा वृद्धि गर्न सकिन्छ भन्ने कुरा छ। त्यो सेवा वृद्धि गर्नका लागि चाहिँ अब प्रविधिहरू चाहिन्छ। हामीले प्रविधिहरूको माग पनि गरेका छौँ। त्यसै गरिकन हामीले एउटा लखन पार्कलाई व्यवस्थापन गरौँ, यसलाई आन्तरिक पर्यटकीय क्षेत्र बनाऊ भन्ने कुरा छ। त्यसले पनि बाहिरबाट मान्छेहरू आउने, त्यहाँ भिडभाड हुने र त्यो वरिपरिका व्यवसाय चल्ने कुराले हित गरेका छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा छ। एउटा चाहिँ यो सुन्दरनगर आनन्द टोलमा एउटा वन छ, त्यसलाई चाहिँ तपाईँको खुला व्यायामशालाको रूपमा विकास गर्नुपर्छ भन्ने अवधारणा हामीले अगाडि ल्याएका छौँ। अहिले नगरबाट, स्थानीय सरकार नगरबाट हामीले नगरपालिकाबाट अलिकति पैसा त्यहाँ व्यवस्था गरेका छौँ सुरुवात गर्ने भनेर। अब यस्तै यस्तै विषयले अब यो घोराही 14लाई निरन्तरता यसरी अगाडि बढाउँदै लाने हो भने यहाँ चाहिँ आर्थिक हिसाबले पनि, पूर्वाधार विकासका हिसाबले पनि यहाँका समुदायलाई हित हुन्छ भन्ने कुरा नै छ।
समय जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you, धन्यवाद, नमस्कार।